हाम्रो बीचमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य नैनसिंह महर हुन्छ। नैनसिंह महरजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर जी, गुड मर्निङ, एकदम धन्यवाद ऋषि।
अब नेपाली कांग्रेसको महाधिवेशन हुन्छ
पछिल्लो पटकको केन्द्रीय समितिको बैठकमा लामो रस्साकसीपछि नेपाली कांग्रेसको विधान अनुसार हुनुपर्ने महाधिवेशन सम्पन्न गर्ने योजनामा छौँ, त्यसैको तयारी भइरहेको छ ऋषि।
होइन, तयारी भइरहेको छ, तर सम्भव छ कि छैन? 39 दिन बाँकी छ महाधिवेशन गर्न। क्रियाशील सदस्यता वितरणमा विवाद आउला, सातै तहको महाधिवेशन गर्नुपर्छ, कसरी गर्दै हुन्छ? कार्यतालिका अनुसार काम हुन्छ?
हामी समयको प्रेसरमा पऱ्यौँ। यहाँले भने जस्तै नेपाली कांग्रेसको अहिलेसम्मका महाधिवेशनहरू यति छिटो सम्पन्न हुन सकेको अवस्था थिएन। लामो समय हाम्रो क्रियाशील सदस्यताको नवीकरण, त्यसको वितरण र सात तहका हाम्रा जो चुनाव छन् त्यो सम्पन्न गरिसकेपछि मात्रै हामी महाधिवेशनमा जान्थ्यौँ। तर अहिले हामीले परिस्थितिजन्य अवस्थामा पुगेका छौँ। यो स्वाभाविक रूपले पार्टीको जिम्मेवारी जसले जसले लिनुभएको थियो विधानअनुसारले, विशेष गरी मैले बारम्बार यो कमिटीमा मैले केन्द्रीय समितिमा बसेदेखि नै मैले भनेको छु, V5 सभापति, उपसभापति र महामन्त्रीहरूलाई नेपाली कांग्रेसको विधानले जिम्मेवारी डेलिगेट गरेको थियो, जिम्मेवारी दिएको थियो। त्यो अनुसारको काम सम्पादन नभएको कारणले र थप केन्द्रीय समितिले जसलाई जिम्मेवारी दिएको थियो उहाँहरूले आफ्नो जिम्मेवारी वहन नगरेका कारणले यो अवस्थामा हामी आइपुगेका छौँ। पछिल्लो पटक जेठको महिनाको अन्तिम सातामा सम्पन्न केन्द्रीय समितिको बैठकमा म लगायत 3-4 जना नेता साथीहरूले नेपाली कांग्रेसको महाधिवेशन मङ्सिरमै सम्पन्न गर्नुपर्छ भनेर हामीले चाहिँ प्रस्ताव राखेका थियौँ। तर त्यसलाई तत्कालीन पदाधिकारी र साथीहरूले खासै ध्यान दिएन। जुन अवस्थामा आज आएका छौँ, हाम्रा हिजोका केही गराइ र केही हाम्रा क्रियाकलापका कारणले त हामी समस्यामा त पर्छौँ नै, तर पनि हाम्रो अगाडि महाधिवेशन समयमै सम्पन्न गरेर निर्वाचनमा जानुको विकल्प छैन। निर्वाचन फागुन 21 गते का लागि तोकिसकेको अवस्थामा नेपाली कांग्रेस पार्टीलाई अपडेट गर्नुपर्ने, त्यसलाई व्यवस्थित गर्नुपर्ने र त्यसलाई प्रजातान्त्रिक तौरले भएको फागुनको चुनाव जो घोषणा भएको छ त्यसभन्दा अगाडि नेपाली कांग्रेस पार्टी स्वयं नेपालको संविधान र नेपाली कांग्रेसको विधान अनुसार आफूलाई लोकतान्त्रिक प्रणालीमा अब्बल छ भन्ने देखाउनु पर्ने पनि स्थिति छ। तसर्थ हामी महाधिवेशन सम्पन्न गर्छौँ ऋषि।
महाधिवेशन सम्पन्न गर्छौँ, समयमै हुन्छ, पुस 26 गते हुन्छ।
हजुर, समयमै नगरिकनै हामी यत्रो ठुलो, मैले भने नि यति ठुलो प्रेसरमा छौँ कि फागुनको 21 गतेको चुनाव अगाडि हामी महाधिवेशन सम्पन्न गरिसक्नुपर्छ। गर्नुपर्ने थियो केन्द्रीय समितिको चालु बैठकमै सम्पन्न गरेको भएपछि हामी मङ्सिरभित्र आफ्ना सबै काम कारबाहीहरू सक्थ्यौँ र पछि नेपाली कांग्रेसले यो देश बनाउने, अरू पार्टीको लिडरसिप गर्ने, सरकारलाई पनि ढाडस दिने र यति बेला नेपाली कांग्रेसको अगाडि केवल नेपाली कांग्रेस पार्टीका मात्रै समस्या थिएनन्। देश जर्जर अवस्थामा छ, भर्खरै त्यत्रो चाहिँ आगजनी, तोडफोड र परिवर्तन समेत भएको स्थितिलाई मध्यनजर गरेर हामीले धेरै कुराहरू बनाउनु पर्ने थियो। र अब अझै पनि यहाँलाई मैले एउटा शङ्का के गर्न सकिन्छ कि पुसभित्र, पुसको लास्ट हप्तासम्म पनि हामी एक अर्कालाई लान्छना लगाउने, जसरी हिजो 3-4 महिना आफ्ना समय व्यतीत गऱ्यौँ, अहिले पनि हामी एक अर्कालाई लान्छना लगाएर साथी आफ्नै पार्टीको साथीहरूमाथि एउटा धब्बा लाउने काम गर्छौँ र हामी चुनावको लागि सुस्पष्ट तरिकाले एक मनाक हिसाबले पार्टीभित्रको बिना झन्झट जान नसक्ने भयौँ, त्यो हामीलाई समस्या छ। तर पनि हामी चाहिँ नेपाली कांग्रेसको क्रियाशील संस्था नवीकरणदेखि लिएर सबै तहको अधिवेशन महाधिवेशनका माध्यमले चुनावमा नेपाली जनतासँग जो सम्बन्ध थोरै राजनीतिक दलको कमजोर भएको भन्ने छ त्यसलाई स्थापित गर्छौँ र जनतासँग अन्तर्क्रिया गर्छौँ र त्यो संवादले नेपाली कांग्रेसलाई फेरि एकपटक पुनर्जागृत गराउने प्रयासमा लाग्छौँ।
अब तपाईँहरूले नेतृत्वको कुरा गर्दाखेरि, अब विचारको कुरा गर्दाखेरि, नीतिको कुरा गर्दाखेरि अहिले तपाईँहरूसँग नीतिभन्दा पनि नेतृत्व परिवर्तनको मुख्य एजेन्डा छ। महाधिवेशन भयो भने होइन, तपाईँहरू भनिरहनु भएको छ हुन्छ, छोटो समयमा गर्नुपर्छ, आजको आवश्यकता हो र चुनाव अघि नै महाधिवेशन गर्ने, नेतृत्व परिवर्तन गर्ने भन्ने नेताहरूको चाहना अनुसार काम भइराखेको छ। तपाईँले एउटा प्रस्ताव ल्याउनु भएको छ, अब काम गरिसकेको दुई पटक तीन पटक पार्टीको विभिन्न पदमा बसिसकेको व्यक्तिले नेतृत्वमा जान मिल्दैन भन्ने तपाईँको नयाँ प्रस्ताव छ होइन?
यसरी यहाँलाई मैले अनुरोध गर्नुपर्छ, मैले काम गरिसकेको भन्दाखेरि पनि मैले परीक्षण भइसकेको, परीक्षण हुन बाँकी नरहेको लिडरसिप, बारम्बार परीक्षण भइसकेको लिडरसिप र योभन्दा अगाडि यहाँलाई मैले के कुरा उठाएको हो भन्नुहुन्छ भने केन्द्रीय समितिमा प्रस्ताव गर्नुमा देशभरका साथीहरूमा अहिले चाहिँ लाखौँ साथीहरूमा त्यो डिबेट भइरहेको अवस्था छ। मैले के कुरा उठाएँ कि आजभन्दा ठ्याक्कै 79 सालको जो गठबन्धन गऱ्यौँ हामीले माओवादी समाजवादी एकीकृतसँग, त्योसँगको गठबन्धनको बेला म लगायत 8-9 जना साथीहरू गठबन्धन गर्नुहुन्न भन्ने पक्षमा थियौँ। हाम्रो आवाज उठाउँदै गर्दाखेरि तत्कालीन पदाधिकारी, सभापति, उपसभापति र महामन्त्रीको संयुक्त प्रयासबाट 7 दिन पछाडि हाम्रो केन्द्रीय समितिमा एकजना महामन्त्रीले प्रस्ताव पेश गर्नुभयो, आजको आवश्यकता गठबन्धन भएका कारणले गठबन्धनको यो प्रस्ताव पास गर्नका लागि अनुरोध गर्छु भन्नुभयो। त्यसपछि भागबण्डामा पनि उहाँहरू लाग्नुभयो, माओवादीलाई कति, समाजवादीलाई कति, काङ्ग्रेसलाई कति। कस्तो सम्भव भयो कि धादिङको निर्वाचन क्षेत्रको क्षेत्र नम्बर 2 मा टिकट वितरणमा भागबण्डामा संलग्न नेताहरूको कुनै आफ्नो नजिकको मान्छे छैन भने त्यसलाई चाहिँ त्यहाँको चाहिँ माओवादीले त्यो सिट दिने त्यो भागबण्डामा, र सप्तरी गएर अथवा डडेलधुरा गएर आफू लिने जो प्रयास भयो त्यो। अनि त्यसपछि बाँचेको जति सिट थियो भागभण्डामा काङ्ग्रेसको टिकट वितरणमा पनि उहाँहरूले रद्द गर्नुभयो। त्यस पछाडि सरकार को लजिक के थियो कि माओवादीसँग लामो समय हामी सरकारमा जान्छौँ भनेर उहाँहरूले हामीलाई भन्नुभएको थियो। अब सरकारमा पनि जान सकिएन, बहुमत पनि प्राप्त भएन र 10 गते हामी पुसको 10 गते हामी सरकारबाट बाहिरिनु पर्ने अवस्था आयो। त्यस पछाडि एमालेसँगको गठबन्धनको बेला मैले अब 3 वर्ष काङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्छ, म र पार्टीका महामन्त्री गगन थापाजी कतारको सम्पर्क समितिको कार्यक्रममा थियौँ, त्यहीँबाट मैले लेखेँ। उहाँ चाहिँ फेरि उहाँ र चाहिँ आदरणीय नेता शेखर कोइराला एमालेसँगको गठबन्धनको पक्षमा हुनुहुन्थ्यो। मैले त्यहाँबाट यो राम्रो भएन र काङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्छ र यो बवन्डर यो झन्झटमा लाग्नुहुन्न, किनकि जनताको आवाज उठाउने पार्टी दुइटै सरकारमा भयो भने जनतामा फ्रस्ट्रेसन छ, जनतामा आशा पलाउँदैन भनेर भने। त्यस पछाडि पनि सरकार बन्यो, सरकारको संयन्त्र चलाउने संयन्त्रमा पनि उहाँहरू नै बस्नुभयो अनि मन्त्री पनि को कोलाई पठाउने उहाँहरूले नै पठाउनु भयो। त्यस पछाडि मैले भन्न खोजेको विषय के हो कि आजसम्म संसद पनि 3, 4, 5, 6 चोटि उहाँहरू नै बन्नुभयो, सरकारमा पनि उहाँहरू नै बस्नुभयो। त्यो संसदले कानुन बनाउन नसक्दाखेरि अघिल्लो पटक शिक्षक महासङ्घको, कर्मचारीको लगायतको त्यत्रो जो कानुन, जो नियमावली अथवा जो विधेयक निर्माण गर्नु पर्थ्यो त्यहाँ पनि नसकेर त्यत्रो आन्दोलन अहिले पनि भइरहेको छ। आफ्नो काम सांसदहरूले गर्न सकेनन् यो बिचमा 8-10 वर्षमा। अनि सँगसँगै सरकार सञ्चालनमा पनि हामी लामो समय कतै न कतै 30-40 वर्ष बस्यौँ। उहाँहरूले सरकार चलाएको सरकारले, जो हाम्रो पार्टीका नेताहरू हुनुहुन्थ्यो उहाँहरूले चलाएको सरकारले व्यवस्थित तरिकाले देशलाई आशावादी बनाउन सकेन र जुन गतिमा जानुपर्थ्यो त्यो नगएका कारणले आज जेनजी लगायतको मुभमेन्टबाट जसरी हाम्रा राष्ट्रिय संरचना समेत ध्वस्त भएका छन्, अर्को अवस्था सिर्जना भएको छ। अब तेस्रो कुरा, पार्टी सञ्चालनमा पनि उहाँहरू नै बस्नुभयो, कोही एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि बसेर पार्टी सशक्त बनाउँछौँ, नेपाली जनताको लोकप्रिय पार्टी बनाउँछौँ र पार्टीका माध्यमले सरकारमा स्थापित भएर जनताको काम गर्छौँ भन्ने नेताहरूले पार्टीमा बस्नुभयो। तर पार्टी कहाँ पुर्याइदिनु भयो भन्नुहुन्छ भने गठबन्धन बिना, अरू पार्टीको सहयोग बिना नजित्ने बनाइदियो, अर्काको बैशाखी नटेकेर काङ्ग्रेस उभिन नसक्ने अवस्था सिर्जना गरिदिनु भयो। यी सबै विषयमा 2-3 पटक मन्त्री पनि भइसक्नु भएको छ, जनताले परिचय पनि गरिसकेका छ। 70 वर्ष उमेर पुगेको तर सार्वजनिक जीवनमा प्रश्न उभिएको कुनै पनि नेता राजनीतिमा अब नेपाली काङ्ग्रेसको लिडरसिपमा एकपटक कुलिङ बस्नुपर्छ। सधैँका लागि राजनीतिक अन्त भनेको होइन। मैले नेपाली काङ्ग्रेसभित्रको आजको समस्या भनेको अरू जम्मै कुरा होला, देश बनाउने कुरा होला, सबै कुरा होला, तर प्रथम विषय भनेको आज 40-42 वर्षसम्म अवसरबाट वञ्चित नेता र कार्यकर्ताका बीचमा जो मालिक र दासको जस्तो सम्बन्ध स्थापित गरेको र आफ्नो र आफ्ना नजिकका मानिसलाई मात्रै अवसरहरू वितरण गरेर गाउँमा बसेर, जिल्लामा बसेर एकदम लामो सङ्घर्ष त्याग जीवन बिताएका र नयाँ पुस्ता समेत हामीभन्दा अब्बल भएको पुस्ता समेत आइसकेको परिस्थितिलाई दुइटै कुरालाई यहाँ जेनजीको आन्दोलनको बेला मैले के भन्नुपर्छ कि जेनजी समेत नेतृत्व काङ्ग्रेसको नेतृत्वले नै तयार भइसकेको अवस्थामा अनि पुरानो पुस्ता the greatest generation भन्छौँ हामी, 97 वर्ष अगाडिको पनि पुस्ता नेपाली काङ्ग्रेसमा छ। यो बिचको पुस्ता अल्फासम्मको पुस्तालाई मध्यनजर नगरेर जो बसेका छन्, जसले प्राप्त गरेका छन् पार्टी, सरकार, संसदमा, उनीहरूका लागि मात्रै नेपाली काङ्ग्रेस कम्पनी जस्तो खडा भयो कि भन्ने प्रश्न गाउँका साथीहरू, जिल्लाका साथीहरूको छ।
होइन? अब तपाईँको एजेन्डा के त ठ्याक्कै? अब तपाईँ काङ्ग्रेसको 15औं महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने भनेर घोषणा गरिरहनु भएको छ र अहिले युवा पुस्ताहरू आउनुपर्छ भन्ने बहस सुरु भएको छ र कांग्रेसमा नेतृत्वको बारेमा अब होडबाजी सुरु भएको छ, दौड सुरु भएको छ। संस्थापन पक्षका तर्फबाट पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला आइसक्नु भएको छ मैदानमा।
हजुर,
उहाँहरूले सभापति उम्मेदवारी दिने भनेर भनिरहनु भएको छ। अनि शेखर कोइरालाले पनि उम्मेदवारी दिने भन्नुभएको छ भने गगन थापाले घोषणा गरिसक्नुभयो, म अब सभापति कांग्रेसको 15औं महाधिवेशनमा र त्यसपछि देशको नेतृत्व गर्ने प्रधानमन्त्री बन्ने भनेर उहाँले भन्नुभएको छ। अब कङ्ग्रेसभित्र नेतृत्वमा यति होडबाजी छ होइन, दौड छ, अस्वस्थ प्रतिस्पर्धा हुन्छ हुँदैन यसपटक?
मैले नेपाली कांग्रेसको विधान संशोधनका लागि पनि हामी अगाडि बढ्दैछौँ। केन्द्रीय समितिको भर्खरै सम्पन्न बैठकमा 33% हरेक तहमा जेनजी युवाहरूको प्रतिनिधित्व हुनुपर्छ, सातै तहमा निर्वाचित भएर केन्द्रीय समितिमा समेत हुनुपर्छ भनेर युवाको मुद्दा र महिलाका मुद्दाहरू उठाएका छौँ। तर यसैमा पनि नेपाली कांग्रेस पार्टी वैधानिक रूपले नेपालको संविधानमा पनि ग्यारेन्टी गर्ने आफ्नो नेतृत्वमा भएको संविधानमा त्योभन्दा अगाडि पार्टीमा समावेशी दलित, महिला, मधेसी, जनजाति सबैको प्रतिनिधित्व हुनुपर्छ भनेर स्वीकार गरेको पार्टी भएको कारणले हामीले समावेशी तौरले पनि पार्टीको लिडरसिपमा नेतृत्व चयन गर्ने त्यसलाई प्राथमिकता दिन चाहन्छौँ। र यहाँ एजेन्डागत कुरा भन्दाखेरि मैले यो कुलिङको विषय नेपाली कांग्रेसको आजको मूल विषय भनेको जसले पायो जसले हत्यायो त्यसले छोड्दै नछोड्ने, जो प्रपञ्चमा 10% मात्रै नेता कार्यकर्ताले जो पार्टीलाई एक किसिमको कब्जा त नभनौँ तर पार्टीलाई आफ्नो वरिपरि घुमाएको छ, त्यो 10% अवसर लिएका आदरणीय नेताहरू जो परीक्षण भइसकेका छन् उहाँ नेताहरूबाट पार्टीलाई अब 90% बाँकी रहेका अहिलेसम्म अवसरबाट वञ्चित भएका र राम्रो क्षमता र भिजन भएका नेपाल सञ्चालन गर्न सक्ने, पार्टी सञ्चालन गर्न सक्ने नेता कार्यकर्ताको हातमा उनीहरूको स्वाभिमान र उनीहरूको अवसरमा न्यायोचित पुर्याउने गरी हामीले काम गर्न सक्यौँ र नेपाली कांग्रेसको अब आउने केन्द्रीय समितिमा यसको एउटा संरचना बनाउन सक्यौँ, यसको एउटा व्यवस्थापन, यसको नीति, टिकट वितरण, पार्टीमा नेतृत्व कसले आउने भन्ने एउटा परिस्थिति निर्माण गर्न सक्यौँ भने पहिलो एजेन्डा अवसरको नेपाली कांग्रेसका बहुसङ्ख्यक नेता कार्यकर्तालाई समान वितरण गर्ने भनेको। दोस्रो कुरा मैले यहाँलाई सम्झाउनु पर्छ, 2079 साल मङ्सिरको 23 गते मलाई लाग्छ 3:45 जतिमा होला, मैले मेरो फेसबुक पोस्टमा पोस्ट गरेँ। मैले के भने कि मैले अब यो सरकारमा कांग्रेस लगायतको गठबन्धनलाई अब भइसक्यो, त्यसलाई जिताउनु पर्ने एउटा कार्यभार छ। दोस्रो भनेको नेपाली कांग्रेस पार्टीलाई न्याय, विवेकसम्मत र जनताको आशाको केन्द्र बनाउनका लागि 15औं महाधिवेशनमा महामन्त्री बन्ने गरी आजदेखि तयारी कार्य प्रारम्भ गर्ने भनेको छु। मैले त्योबाट आफूलाई अहिले देशको 75 जिल्लामा क्याम्पेनिङ गरेर साथीभाइहरूको कुरा सुनेर कांग्रेस कस्तो बनाउने, देश कस्तो बनाउने भनेर हामीले चाहिँ ठुलो डिबेट चलाएर काठमाडौँ पुगेको अवस्था छ। र यो बिचमा करिब करिब महामन्त्री बन्नका लागि चाहिने 60% भन्दा बढी तयारी मैले सकिसकेको छु, किनकि म सरकारमा पनि थिएन, पार्टीको मात्रै काम थियो, म पार्टीमा पनि धेरै कार्यकारी जिम्मेवारी थिएन। तसर्थ यो विषयलाई पनि देश कसरी बनाउने भन्ने हिजो मात्रै यहाँलाई मैले सेयर गर्नुपर्छ। हिजो मात्रै मैले देश बन्छ बन्छ भन्ने एउटा देशभक्ति र राष्ट्रिय एउटा नेताले देशका प्रति कसरी दृष्टिकोण बनाउँछ, के हो त आज देशको प्रब्लम, गर्ने के हो त भन्ने मैले गीत समेत सम्प्रेषण एउटा हिजो हामीले चाहिँ रिलिज गरेका छौँ। त्यसबाट पनि मैले मेरो देशका प्रति नेपाली कांग्रेस पार्टी नेतृत्वमा लैजाने कस्तो देश बनाउने भन्ने एउटा दृष्टिकोण मैले तयार गरेको छु। 14औं महाधिवेशनमा मैले 14 एजेन्डा मैले चाहिँ कोइन गरेका थिएँ। मैले नेपाली कांग्रेसभित्रको गुटबन्दी अन्त गर्नका लागि समूहगत रूपमा चुनाव लड्ने र स्लिप बाँडेर क्याम्पेनिङ गर्ने कुरा, जो गुट बनाउने कुरा छ, यसलाई पूर्णतया आचार संहिता निर्माण गरेर बन्द गर्ने र व्यक्तिगत रूपमा पार्टी सभापतिसम्म जो लड्छ उसलाई लड्न दिने, यसको आचार संहितामै यसको प्रबन्ध गर्ने अनि मात्रै गुटको अन्त हुने भन्ने कुरा गरेको छु। प्रशिक्षणको आधारमा क्रियाशील सदस्यताको वितरण, जसलाई पायो जो आयो त्यसैलाई सदस्यता दिइदिएको छ, त्यसैलाई वितरण गरेको छ। ऋषिजीलाई मैले मेरो मित्र जो तपाईँ अभियानका साथ लागिराख्नु भएको छ, देश बनाउने अभियानमा लाग्नु भएको छ, गाउँ सहर सबै डुल्नु भएको छ, आज तपाईँले पनि गाउँमा देख्नु भएको छ 6743 वडाको वरिपरि जाँदाखेरि हाम्रो अन्तर्क्रिया हुन्छ। आजको समस्या भनेको के हो कि कुनै पनि राजनीतिक बहुदलीय प्रजातन्त्रभित्र शासन सत्ता भनेको अपवाद बाहेकमा चलाउने भनेको राजनीतिक दलका नेता कार्यकर्ताले नै हो। राजनीतिक दलका नेता कार्यकर्ताले सत्ता चलाउने हो भने त्यो सत्ताबाट जनताले भोलि राम्रो र नराम्रो दुइटै कुराका लागि तयार रहनुपर्छ। तर त्यो सत्ता सञ्चालन गर्ने नेता कार्यकर्ताहरू नैतिकवान भयो, भिजनरी भयो, उसको अलिकति दृष्टिकोण सहितको भयो भने शासन पनि त्यस्तै राम्रो हुन्छ। अनैतिक भयो, भ्रष्ट भयो, आफ्नो सेल्फिस मात्रै भयो भनेपछि शासन पनि कुरूप बन्दै जान्छ। त्यसकारणले एउटा पार्टीको नेता बन्नका लागि नेपाली काङ्ग्रेसको वार्ड सभापति बन्ने भनेको कुरा भोलि जनताको वडा अध्यक्ष बन्ने विषय पनि हो। भनेको करिब करिब 2-3 हजार मतदाताले उसलाई चुनावमा भोट गर्छन् र उसले दिएको भोलि 31वटा अधिकार जो वडा अध्यक्षको छ त्यसले सञ्चालन गर्ने अधिकारमा जनता पीडित पनि हुन सक्छन्। त्यो राम्रो, त्यो योग्य हुनु जरुरी छ। त्यो योग्यताको खोजी राजनीतिभित्र, नैतिकताको खोजी, भिजनको खोजी मैले लामो समयदेखि गाउँबाट आएको, महाकालीको किनारकोबाट म्याराथन गर्दै तपाईँ हामी चाहिँ साँच्चीकै गाउँबाट सङ्घर्ष कुनै हामी चाहिँ अब नेपोकिटको कुरा आइरहेछ, हामी त्यस्तो होइनौँ। त्यस कारणले हामीले सङ्घर्ष गरेर एउटा सपना बोकेका छौँ। सपना भनेको राजनीतिक पार्टी परिवर्तन,
होइन, तपाईँ भन्नुहोस् न, तपाईँले सपना बोक्नु भएको होला, काङ्ग्रेसलाई कस्तो बनाउँछु भन्ने तपाईँसँग मास्टर प्लान होला, मार्गचित्र होला, होइन? तपाईँ महामन्त्रीको उम्मेदवार चाहिँ होइन?
त्यसमा त दुई मत छैन। 2079 सालको कुरा मैले मङ्सिर 23 गतेको कुरा
होइन, विगतको कुरा छोडिदिनुहोस्, अब तपाईँको कुरा गरेको क्या, अहिलेको कुरा गरेको, 15औं महाधिवेशनको कुरा गरेको मैले।
मैले भन्दैछु नि त, त्यति बेला 15औं महाधिवेशनमा महामन्त्री बन्ने घोषणा गरिसकेको सन्दर्भमा आजको जेनजी आन्दोलनले त थप मैले के कुरा उठाएको छु, नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति बन्ने भनेको नेपालको प्रधानमन्त्री बन्न सक्ने कुरा हो। त्यो प्रधानमन्त्री भोलि त्यो नैतिकवान भिजनरी भएन भने, अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थित बनाउने भएन भने, नेपाली जनताको आशाको केन्द्र भएन भने शासन फेरि जनतामा निराशा पैदा हुन्छ। यसकारण नेपाली काङ्ग्रेसको सभापति निरपेक्ष रूपमा पार्टीका भोटरले मात्रै चयन गर्छ र त्यो उसको लागि मात्रै हो भन्ने सोच चाहिँ हामीले राजनीतिभित्र परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब समय कम छ, मैले उठाएको विषय के थियो भन्नुहुन्छ भने 90% मतभार हाम्रा क्रियाशील सदस्यबाट गर्ने, 10% जुन जुन तहको चुनावमा हाम्रो पार्टीको उम्मेदवार लड्छ, वडा सभापति होला, नगर सभापति होला, जिल्ला सभापति होला, त्यहाँका सबै मतदाताहरूको 10% मतभार जोडेर 100 पुर्याएर अनि मात्रै जनताको समेत सहभागिता हुने गरी नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व चयन हुनुपर्छ भन्ने एजेन्डा उठाएको थिएँ। अब त्यसको लागि समय छैन। मैले मेरो मित्र ऋषिजीलाई के भन्नुपर्छ भनेपछि अब तपाईँ हामी सँगसँगै परिवर्तनको आन्दोलनमा तपाईँसँग धेरै हामीले चाहिँ साथ सहयोग पाएका छौँ, सँगसँगै ती दिनहरू आन्दोलनका दिनहरू बिताएका छौँ। तर देश बनाउने हुटहुटीका लागि नेपाली काङ्ग्रेस पार्टी नेपालको प्रजातान्त्रिक व्यवस्था व्यवस्थित गर्नका लागि काङ्ग्रेस पार्टी सङ्घो र बलियो बनाउने सन्दर्भमा आज मैले तिनवटा कुरा फाइन्डिङ गरेको हो। यस कुनै पनि देश व्यवस्थित र सुशासनभित्र राखिराख्नका लागि जनतासँगै एकाकार हुनका लागि तिनवटा विषय चाहिँदो रहेछ। एउटा, जनताको सक्रिय सहभागिता भएको अर्थतन्त्र। दुई चारजना धनीहरूको हातमा मात्रै अर्थतन्त्र आर्थिक अवस्था भएर भएन। जनता डेली त्यो आर्थिक अवस्थामा सक्रिय सहभागिता हुने गरी बलियो अर्थतन्त्र भयो। कसैले किसानी गर्छ, कसैले पढाउँछ, कसैले मिडियामा काम गर्छ, कोही पोलिटिक्स गर्छ, सबै आफ्नो गतिविधिले सक्रिय भएको बलियो अर्थतन्त्र भयो भने पनि जनतामा फ्रस्ट्रेसन आउँदैन। दोस्रो कुरा, सरकार र राजनीतिक दलहरू जनतालाई के लाग्नुपर्छ कि यी हामीसँगै छन्, हामीले चुनाव जिताएर पठाएको, मेरो राजनीतिक दल, मेरो नेता, मेरो सरकार मसँगै छ भन्ने अवस्था राख्न, बरकरार राख्न सक्यौँ भने पनि सुव्यवस्था कायम हुन्छ। तेस्रो भनेको नेपाल जस्तो भू राजनीतिक संवेदनशीलता भएको देशमा नेपालको राष्ट्रिय पोलिसी, नेपालको राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दु बनाएर हामीलाई अन्तर्राष्ट्रिय सम्बन्ध, बलियो सम्बन्ध, सन्तुलित सम्बन्ध स्थापित गर्नु जरुरी थियो। आज जेनजीको आन्दोलन पछाडिको 3 महिनापछि यो भन्न सकिन्छ कि यति बेला 3 मोर्चामा हामी सफल थिएनौँ। त्यो भनेको नेतृत्वको कारणले हो। नेपाली काङ्ग्रेस पार्टीको लिडरसिप सत्ताको वरिपरि बसे, उहाँहरू नै संयन्त्रमा हुनुहुन्थ्यो, जनतालाई आशा जगाउने भन्नुभयो, आशा पनि जगाएन र 3टा मोर्चामा मैले भने अर्थ आर्थिक संविधानमा जम्मै कुरा लेख्यौँ ऋषिजी। तपाईँ पनि लड्नु भएको संविधानका लागि। संविधानमा हामीले रोजगारीको अधिकार लेख्यौँ, स्वास्थ्यको अधिकार लेख्यौँ, शिक्षाको लेख्यौँ, खाद्य सुरक्षाको लेख्यौँ, तर पूर्तिका लागि काहीँ कुनै कामै गरेनौँ। भनेको संविधानलाई टिकाउन सक्ने आर्थिक अवस्था नेपालको इकोनोमी हामीले बनाउन सकेनौँ, जसले आज चाहिँ संविधान समस्यामा पर्यो। अब यो समस्या आउन दिनका लागि पार्टी जनतासँगै छ, जनताको पार्टी हो भनेर जनतालाई एहसास दिलाउनका लागि, बलियो आर्थिक गतिविधिमा जनतालाई संलग्न गराउनका लागि र बिग्रिएको अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्नका लागि नेपाली कङ्ग्रेसको लिडरसिप खालि चाहिँ एउटा देखावटी होइन कि त्यो गम्भीर र चिन्तन गरेको हुनुपर्छ र उसले जनताको, पार्टीको कार्यकर्ताको र अन्तर्राष्ट्रिय कम्युनिटी जो अन्तर्राष्ट्रिय मञ्चमा उसको ओज अलिकति बलियो हुने किसिमको लिडरसिपको खोजी भइरहेको छ। यो भनेको मैले मिडियामा बोल्दैमा अथवा अरूले आर्टिकल लेख्दैमा हुने होइन।
होइन, अब तपाईँले महामन्त्री उम्मेदवारी दिइरहँदाखेरि कुन पक्षबाट दिनुहुन्छ होइन? कांग्रेसमा धेरै पक्षहरू छन्, धेरै गुटहरू छन्। अब पूर्णबहादुर खड्काको तपाईँ महामन्त्री हो कि विमलेन्द्र निधिको, कृष्णप्रसाद सिटौराको, गगन थापाको अथवा शेखर कोइराला, कसको महामन्त्री तपाईँ?
मैले पहिले कुरा यहाँलाई के अनुरोध गर्नुपर्छ भनेपछि म नेपाली काङ्ग्रेसभित्र आज सबैले के भन्दैछन् कि गुटगत समूहगत कारणले नेपाली काङ्ग्रेसको सङ्गठन राम्रो भएन, आज 5-7वटा गुटहरू भयो भनेर हिजो 13औं महाधिवेशनदेखि त हामी सक्रिय सहभागी भएर त्यसमा चाहिँ संलग्न पनि भयौँ। त्यो आरोप पनि हामीले पनि लायौँ, अरूले पनि हामीमाथि लाउँदै आए। त्यस कारणले मैले तल्लो तहबाट नै प्रत्येक कुनै पनि तहमा गुटगत काम नगरिकन, स्लिप र समूह निर्माण नगरिकन हामी एक्लै आचार संहिता तयार गरेर जसले गुट निर्माण गर्यो उसको उम्मेदवारी खारिज हुने गरी प्रबन्ध गरेर व्यक्तिगत रूपमा कुनै पनि तहको चुनाव लड्न सकिन्छ, लड्ने व्यवस्था गर्नुपर्छ पार्टीभित्र भनेर लागेको व्यक्ति आज म सिधै कसैसँग चाहिँ टाँसिएर यहाँसँग योसँग नै जान्छु भन्ने अवस्थामा, योसँग मेरो कुरा मिल्छ भन्ने अवस्थामा छैन अहिले एउटा कुरा। तर दोस्रो सँगसँगै दोस्रो कुरा चाहिँ के हो कि मैले मान्ने नेता भोलि सभापति, मैले मान्ने नेता मेरो देशको लागि के गर्छ, मेरो राजनीतिक दृष्टिकोणसँग ऊ नैतिक छ कि छैन, उसँग भिजन छ कि छैन, जनताको आशाको केन्द्रबिन्दु छ कि छैन, 8,80,000 भन्दा बढी क्रियाशील सदस्यताको सदस्यहरूको विश्वास छ कि छैन र 4800 भन्दा बढी 165वटा निर्वाचन क्षेत्र, भातृ शुभेच्छुक संस्था, विदेश सम्पर्क समिति लगायतबाट आउने 4800 भन्दा बढी जन जो प्रतिनिधि छन्, महाधिवेशन प्रतिनिधि, उहाँहरूले विश्वास गर्छन् कि गर्दैनन्। र मैले यहाँलाई भने अन्तर्राष्ट्रिय समुदाय नेपालको अर्थतन्त्र बुझेको हुन्छ कि हुँदैन, जोसँग यो विषयमा, जनताका विषयमा, मेरो पार्टी बलियो बनाउने विषयमा अथवा अन्तर्राष्ट्रिय सम्बन्ध पुनर्स्थापित गर्ने सम्बन्धमा जो लिडरसिपसँग क्षमता छ, अब यसमा मैले लुकाउनु पर्दैन। र मेरा पनि व्यक्तिगत केही आफ्ना कुराहरू यी जो धारणा छन् यसको कार्यान्वयन गर्नका लागि म आफू पनि लिडरसिपमा जान चाहन्छु। यी सबै कुराहरू जोसँग मिल्छ त्योसँग एकाकार हुने सम्बन्ध, एउटा सम्बन्ध स्थापित हुने र त्यसैसँग भोलि समूह निर्माण नै भइहाल्यो भने त्यहाँ जाने अवस्था होला। तर तेस्रो प्राथमिकताको विषय मैले के भने कि जति नेताहरूको नाउँ यहाँले लिइराख्नु भएको छ योभन्दा अवसर नपाएका अब्बल मान्छे बाहिर पनि छन्। 90% त बाहिर छन्, उनीहरूले त केही पाउँदै पाएन, उनीहरू त जहिले पनि पार्टी सरकार।
तर आज हुडबाजी त उहाँहरूकै बिचमा छ नि त, नेतृत्वमा जाने पुग्ने
त्यो एउटा सन्दर्भ भयो, मैले उठाएको एजेन्डा त मैले भन्नु पऱ्यो नि। त्यस कारणले कुलिङको व्यवस्था गरेर तपाईँहरूले भनेका सबै मेरा अग्रज, मेरा श्रद्धेय नेताहरू एकचोटि बाहिर बस्नु पनि सक्नुहुन्छ, अर्को नयाँलाई पनि स्थान दिन सक्नुहुन्छ। म मात्रै हुन्छु, म हो मात्रै आफूले मात्रै डम्फु बजाएर भएन, किनकि परीक्षणको मोर्चामा, हिजो काम गर्ने मोर्चामा कार्य सम्पादन पार्टीको महाधिवेशन टाइमली गराउन सकेन, यत्रो बमन्डर भयो। पार्टी सरकारमा रहेर सरकारले जनताको विश्वास जित्न सकेन, जनताको विश्वास नजितिसकेपछि यत्रो आन्दोलनले हाम्रा यत्रा पूर्वाधारहरू पनि समस्यामा परे, सङ्कटग्रस्त भए। भन्दाखेरि संसदको मोर्चामा हिजो त्यही नेताले कानुन बनाउँदाखेरि पनि ढिलाइ गरेर यहाँ फ्रस्ट्रेसन भएको छ। सरकारमा पनि त्यही नेता थियो, सरकार पनि राम्रो भएन, आज आरोप लागेको छ। अनि सँगसँगै पार्टीको लिडरसिपमा पनि त्यही थियो। परीक्षण नभएको भए म मान्थेँ, परीक्षण भएर कार्यकारी तहको जिम्मेवारी सम्हालिसकेका नेता भएका कारणले मैले चाहिँ एकपटक कुलिङको कुरा उठाएको छु। म अहिले नै यहाँसँग भन्न सक्दैन, तर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री बन्नका लागि मैले चाहिँ मेरो गर्ने, मैले भने 60% बढी काम कारबाही गरेको छु। मैले बनाउने दृष्टिकोण भर्खरै हिजो गीतका माध्यमले पनि मैले बाहिर ल्याएको छु।
होइन। ठिक छ, अब ठ्याक्कै मलाई बताउनु, गीत ल्याउनु भएको छ, विचार होला होइन। अब तपाईँ महामन्त्री उम्मेदवारी दिँदै हुनुहुन्छ, तपाईँ कसको महामन्त्री हो क्या? ठ्याक्कै मेरो भनाइ
आजको दिनमा यहाँलाई म ठ्याक्कै भन्न सक्दैन।
ठ्याक्कै भन्नु, जहाँ जाँदै समय छैन।
एउटा होइन, आजको दिनमा मैले ठ्याक्कै यहाँले भनेको कुरा मैले समूह निर्माण गर्नुहुन्न, गुट निर्माण गर्नुहुन्न भनेर लागेको मान्छे भएको कारणले आजका दिन तपाईँको उत्तर मैले दिन सक्ने अवस्थामा छैन। तर समूह नै निर्माण भइहाल्यो भने मैले भने मेरो दृष्टिकोण देशका बारेमा मैले बनाएको छु, पार्टीका बारेमा बनाएको छु, अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको अर्थतन्त्र, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने लामो समयदेखि नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि एजेन्डा उठाएको व्यक्ति भएको कारणले मेरा हिजो 14 महाधिवेशनका 14 एजेन्डा आज 15 महाधिवेशनमा एउटा बढेर 15 एजेन्डा भन्छ। त्यो एजेन्डा पूर्ति गर्ने ल्याकत जसमा हुन्छ उसलाई मैले समर्थन गर्छु, उसँग टिम बन्न सक्छ। तर मैले मात्रै टिम बनाएर भएन कि उसले 50, मैले भने 4800 भन्दा बढी महाधिवेशन प्रतिनिधिको मन जित्नुपर्ने हुन्छ। त्यो क्षमता राख्ने नेता जति तपाईँले नाउँ लिनु भएको छ उहाँहरूको अहिलेसम्म उहाँहरू आफ्नो मापदण्ड पुर्याउँदै हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीको सभापति बन्नका लागि केही क्राइटेरिया छन्, केही मापदण्ड छ, त्यो मापदण्ड उहाँहरूले अझै पुर्याउने क्रममा हुनुहुन्छ। जसले मापदण्ड पुर्याउन सक्यो र जो त्यसै मापदण्ड पुर्याउने सवालमा पनि अग्रपङ्क्तिमा बस्यो त्यो सभापति हुन सक्ने सम्भावना छँदैछ। तर महामन्त्री समूह नै भइहाल्यो भने पनि कतै न कतै जोइन हुने, मैले भनेको एक्लै एक्लै चुनाव लड्यो भने पनि नेपाली काङ्ग्रेसको पुसको लास्टमा भनेको माघ 6, 5, 6, 7 गणेशमान सिंहको, हामी त सानै थियौँ 46 सालमा साक्षीबारीमा आन्दोलनका लागि जो प्रारूप खडा भएको थियो त्यो दिन त्यो पवित्र दिन हो हाम्रो 5, 6, 7 का लागि। त्यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय अहिले जलेको कोठाको कोही पनि सङ्ग्रह छैन, हाम्रो कहाँ फाइल राख्ने, कहाँ कुण्डी लाउने, को भित्र बस्ने केही पनि व्यवस्थित छैन। यति बेला हामी नेतृत्वको लागि होडबाजी गर्दैछौँ। तबसम्म हामी पार्टीका सबै संरचना जो ध्वस्त भएका छन् त्यसलाई बनाउँछौँ र त्यो कार्यालयको महामन्त्रीको कक्षमा बसेर एउटा कार्यकारी महामन्त्री सिधै नेपालको प्रधानमन्त्री बन्न सक्ने हैसियत राख्छ र बन्छ भन्ने गिरिजाप्रसाद कोइरालाले जो आफूले आँट गरेर देखाउनु भएको छ त्यस्तो किसिमको अलिकति बलियो महामन्त्री बन्ने इच्छा छ। त्यो इच्छा तपाईँलाई मैले 5, 6, 7 गतेको महामन्त्रीको बहाली, नेपाली काङ्ग्रेसको महामन्त्रीको बहाली भएको दिन मेरो मित्रलाई बोलाएर म नेपाली काङ्ग्रेस पार्टीको त्यो प्राङ्गणमा यहाँलाई मैले चाहिँ स्वागत गर्छु, यहाँसँग कुरा गर्छु।
Thank you so much नैनसिंह महरजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद जेसीजी, यहाँको साथ सहयोगको लागि एकदम धन्यवाद हजुर।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।